यहाँ पनि फुल चाहिँ दामी फुलिरहेको रहेछ बिजी दाइहरूको। ल है बिजी दाइ, भरे यो भिडियो चाहिँ हेर्नुपर्छ तपाईँले। हेलो गाइज, ल हेर्नुहोस्, म चाहिँ अहिले ढिनी गाउँमा छु है। यो माथि चाहिँ बिजी दाइहरूको घर छ। यहाँ फुल चाहिँ दामी रहेछ बिजी दाइहरूको घर अगाडि। अहिले चाहिँ म यता ढिनी गाउँतिर छु, पिग्राबाट भर्खरै आएको ढिनी गाउँमा। यतातिर चाहिँ एकदम शीतल हुन्छ आनन्द। यी गाउँघरको घर यस्तो अवस्थामा पुगिसक्यो, मान्छे कोही छैन। ल हेर्नुहोस्, पुरै जङ्गल हुन थालिसक्यो। पहिलाको मेन बाटो हिँड्ने पनि यही हो। सबै मान्छेहरू यही बाटो हिँड्नुहुन्थ्यो पहिला जमानामा, रोड खन्नुभन्दा अगाडि। यो मूल बाटो पनि हो। र यो लाकुरीको रुखमा शीतल तापेर सरर सबैजना बस्नुहुन्थ्यो होइन। यही लाकुरीको रुखमा सबैजना आनन्दले। हेर्नुहोस्, अहिले चाहिँ यस्तो अवस्था छ गाउँघरको, मान्छे कोही कतै देखिँदैन। र म चाहिँ यहाँ अगाडि जाँदैछु गाउँमा। गाइज, यो बाटो चाहिँ अलिअलि झ्याडी भएको भएर अलिअलि फाँटफुट कार्यक्रम भइसकेको रहेछ पहिल्यै। ल यहाँ पनि फुल चाहिँ दामी फुलिरहेको रहेछ बिजी दाइहरूको। ल है बिजी दाइ, भरे यो भिडियो चाहिँ हेर्नुपर्छ तपाईँले। तपाईँको फुल खिचेको छु मैले भिडियोमा। यो चाहिँ पुरै रोडबाटै हो। यहाँ चाहिँ रोडबाटै यहाँ अगाडिसम्म मात्रै छ, त्यहाँबाट चाहिँ छैन। फेरि गाउँको पुरानो बाटै छ। त्यसपछि यो चाहिँ यहाँसम्म रोड चाहिँ यो गाउँमा घरहरू बनाउँदाखेरि सहज हुन्छ भनेर गिटी बालुवा ढुङ्गा ओसार्नको लागि बनाइएको बाटो हो। यहीँ अगाडिसम्म मात्रै हो। ल यता बाटो चाहिँ यस्तो छ, पुरानो बाटो चाहिँ यस्तो राम्रो चट्ट सिँढी सिँढी हालेर बन्डा सन्डा लगाएर। ल है गाइज, गाउँमा चाहिँ लगभग काम त अब लगभग सबै सकिसकेको छ। कोदो रोपेर पनि सर्लक्क ल हेर्नुहोस् कस्तो दामी देखिएको छ कोदो रोपेर होइन। सबै गराहरू यस्तो दामी छ, जम्मैतिर भ्याइसकिएको छ। हाम्रो गाउँतिर पनि, यता ढिनी गाउँतिर पनि सिद्धिसकेको छ। ल गाउँ हेर्नुहोस्, गाउँ कस्तो दामी छ। गाउँ चटक्क लाएर यस्तो राम्रो गाउँ सब खाली भइसकेको छ। हेर्नुहोस् पारी गाउँ पनि बवाल देखिन्छ, पारीतिर भ्यूहरू पनि सर्लक्क। माथि लिपे डाँडा त देखिँदैन रहेछ, यहाँबाट माथि इलम पोखरीदेखि सबै देखिन्छ। यस्तो दामी छ ठाउँहरू। ए पुरानो बाटो यो चाहिँ गाउँको, शीतल आनन्द, एकदम रमाइलो भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँबाट यताको दृश्य चाहिँ पुरै बेसी सहरदेखि माथि घलेगाउँ, भुजुङ, भुजुङ त देखिँदैन, घलेगाउँ अनि यता यता डाँडा डाँडा खै अरू चाहिँ थाहा भएन खासै, सबै देखिन्छ। गाउँ चाहिँ यस्तो राम्रो छ, यहाँ चटक्क परेको एकदम मिलेको बस्ती छ। यो चाहिँ सबै गुरुङ गाउँ हो। यो चाहिँ ढिनी गाउँको सब गुरुङ गाउँ हो। यहाँ चाहिँ आमा समूह भवन छ। यहाँ चाहिँ दाईहरू बाजेहरू सबैजना खेल खेल्दै हुनुहुन्छ। हेरौँ, ए यहाँ चाहिँ पुरा भैँसीले मस्त दिएर रहेछ होइन। ल हेर्नुहोस् यस्तो दामी छ यी गाउँहरू, यस्तो बवाल छ चटक्क परेको। म चाहिँ यहाँबाट भित्र जान्छु अब सर्लक्क लाएर। यहाँ चाहिँ को को हुनुहुन्छ अब हेरौँ। ल गाइस, यहाँ मस्त चलिरहेको छ। यहाँ तलको गाउँ पनि बवाल मिलेको एकदम रमाइलो बस्ती छ, चटक्क परेको सर्लक्क। पारी गाउँ नि बवाल देखिँदो रहेछ है यहाँबाट चाहिँ। यो उपल्लो लाइन चाहिँ हो माथिको, तल्लो लाइन चाहिँ बेसी सहरदेखि सबै देखिन्छ यता चाहिँ। ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ, बाजेहरू दुईजना मस्त।